अत्यन्तै यो दुखद कार्य हामी गरिरहेका छौँ। डडुवा दुर्छा लमजुङ तमु समाजका परम संरक्षक सदस्य आदरणीय दाजु श्री मिनबहादुर टुक्लेब्री तमु र भाइ बुद्धिबहादुर तमु र सदस्य श्री प्रेमबहादुर तमुको ममता माया आमा स्वर्गीय श्रीमती आइतश्री तमुस्योको आजको आठौँ पुण्यतिथिको दिनमा हामी उपस्थित भइरहेका छौँ। हाम्रो तमुहरूको एउटा चलन, एउटा परम्परा, एउटा मौलिकता पनि हो। यही अनुसार घर परिवारको सल्लाह अनुसार र डडुवा दुर्छा तमु समाजको सल्लाह अनुसार आफ्नो छिमेकी समाज पोजोगाउँ तमु परिवारलाई आजको यो स्वर्गीय ममतामय आमाको पितृकार्यमा सेर्का प्रस्तुतिको लागि निमन्त्रणा गर्नुभयो। हिजो मात्रै यहाँहरूको निमन्त्रणालाई हामीले प्राप्त भयो र हामीले स्वीकारेर आज जे जस्तो हाम्रो आफ्नो आफ्नो गाउँको, आफ्नो आफ्नो ठाउँको, आफ्नो आफ्नो समाजको अलिकति फरक हुनेछ, गराइमा, भनाइमा, शब्दहरूमा अलिकति मेल खाँदैन होला, त्यसमा हामी आफै बुझ्नुपर्छ। र आजको यो पितृकार्यमा सरिक हुनुभएको सम्पूर्ण इष्टमित्र पोजोगाउँ तमु परिवारको सेर्का समूह र डडुवा दुर्छा लमजुङ समाजको सदस्यज्यूहरू र इष्टमित्रज्यूहरूमा आजको यो दुःखद घडीमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हो, हाम्रो यो चलन, यो परम्परा हामीले गाउँ छोड्यो भन्दैमा हाम्रो संस्कार संस्कृतिहरू, परम्पराहरूलाई कदापि हामीले छोड्नु हुँदैन। अलिकति हिजोको गाउँमा, हिजोको डाँडामा अलिकति छुट्टै किसिमले थियो भने आज सहर बजारमा आएर हामी थोरै भिन्नता तरिकाले हामीले सञ्चालन गरेको होला अवश्य पनि, र हामीले यसलाई निरन्तरता दिनुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ। संरक्षण गर्नुको लागि आफ्नो समाज एक्लै दगुरेर कहिले पनि तमु एकता हुँदैन। समन्वय सम्पर्क एक आपसमा शुभ कार्य होस्, अशुभ कार्यको संस्कृति संस्कारहरू होस्, हामी सक्दो मेल खाने हिसाबले हामी जानुपर्छ। त्यस कारणले म यही ठाउँबाट सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु कि हामी यसरी समन्वय गरेर हरेक समयमा, हरेक कार्यमा हामी एक दोस्रो हाम्रो परिवारमा एक भएर हामी गर्दै आइरहेका छौँ र यसरी नै गर्दै जाउँ, म यहाँहरूलाई अपिल। र यति भन्दै यहाँको परिवारको तर्फबाट पोजोगाउँ तमु परिवारको सेर्का समूहलाई 13,005 रुपियाँ सहयोग स्वरूप हामीलाई प्रदान गर्नुभएको छ। सम्पूर्ण पोजोगाउँ तमु परिवारको तर्फबाट यहाँहरूको यो अहिले जुन दुःखद घडीमा गुज्रिरहेको यो परिवारप्रति हामी आभार व्यक्त गर्दै ख्लेसोदी फ्रेसोदी आजीमा आजीखे खेकु माङी सिल्दो नाल्दोले सधैँ यहाँको परिवारमा रक्षा गरौँ र हामी सम्पूर्णलाई आशीर्वाद दिउन् भन्दै अब यस पछाडि हाम्रो सेर्का समूहलाई, गुरुबालाई म अनुरोध गर्न चाहन्छु, एक दुई चरणमा हामी सम्पन्न गरौँ, किनभने बिचैमा रोकेर यो आर्थिक सहयोगलाई स्वीकार गर्नै पर्ने हुन्छ, किनभने अगाडि कार्य गर्नको लागि छोराहरूको भूमिका धेरै हुन्छ। त्यसलाई मध्यनजर राखेर हामी अन्तिम मात्र दुई चरण, छोटो मिठो छोटो रूपमा दुई चरण गरेर हामी फेरि बिदा हौँला। यति भन्दै पुनः एकपटक यहाँ मेरो दाजुभाइहरूको परिवार तथा समग्र डडुवा दुर्छा लमजुङ समाजको सदस्यज्यूहरूलाई पुनः एकपटक धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।